दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु। र आज चाहिँ म विशेष गरी यो मुढेघारमा पालेको माउरी निरीक्षण गर्न लागिरहेको छु र मङ्सिर महिनादेखि यता मैले त्यो माउरी निरीक्षण गरेको छैन। त्यस हुनाले के कस्तो छ निरीक्षण गर्नेछु। र सँगसँगै सबभन्दा पहिला चाहिँ मैले आजभन्दा लगभग 10-11 दिन अगाडि जुन भिडियो राखेको थिएँ त्यो माउरी के कस्तो भयो त म यहाँहरूलाई चेक गरेर देखाउन लागिरहेको छु। यति बेला चाहिँ आजको मौसम त्यति राम्रो छैन र अब चाहिँ बर्खा पनि सुरु हुन लागेछ क्यारे। ल यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ आकाशमा कुहिरो लागिरहेको छ। ल यति बेला सबैतिर हराभरा देखिएको छ। र आज चाहिँ मैले ठ्याक्कै अघिल्लो भिडियोमा पोस्ट गरेको यहाँहरूले पक्कै पनि भिडियो हेर्नुभयो होला। मैले यसमा चाहिँ नयाँ माउरी सेट गरेको थिएँ र अहिले माउरीको आवतजावत अलि चिसो मौसम गरेको कारणले आवतजावत गरेको छैन। के कस्तो भयो त म यहाँहरूलाई देखाउन लागिरहेको छु। माउरी के कस्तो भएको छ म चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ लगभग 6 फ्रेम फुलफिल भएको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ सर्लक्कै चाकाहरू पनि लगभग लगभग सबै फ्रेमहरूमा चाका बनाइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, मैले आधार चाका राखेर माउरी सेट गरेको थिएँ। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले चाकाहरू जोडेको छ र के कस्तो छ त म चेक गर्न लागिरहेको छु। ल यहाँ देख्न सक्नुहुन्छ यसमा सबै महले भरेको रहेछ। यो यति बेला चाहिँ चरन स्रोतहरू यस्तो राम्रो छ यति बेला चाहिँ। ल यहाँ देखिराख्नु भएको छ। यता तलपट्टि चाहिँ अन्डाहरू पारेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल यो माउरी चाहिँ यस्तो राम्रो भएको छ। ल यहाँ देखिराख्नु भएको छ चाकाहरू चाहिँ सबै फुलफिल भएको छ। माउरी पनि लगभग लगभग 6 फ्रेममा यहाँदेखि यहीँसम्म चाहिँ माउरीहरू टन्न छ। ल यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ माउरीका लागि विशेष गरी खिल्लुवाहरू फुल्दैछ र खिल्लुवा अनि पुवालेहरू फुलिरहेको छ। त्यस हुनाले पनि चरन स्रोत एकदमै राम्रो छ। तर पनि मौसमले पनि हिजो आज त्यति साथ दिएको छैन र त्यस हुनाले आज चाहिँ म यो धेरै महिनापछि यो मुढेघारको माउरी निरीक्षण गर्नेछु। र यति बेला माउरीको आवत जावत एकदमै कम छ। यति बेला चाहिँ अलि चिसो मौसम गरेको कारणले। र आज चाहिँ मैले 3वटा मुढेघारको माउरी निरीक्षण गर्नेछु भने मैले यो आधुनिक घारहरूमा पनि कतिपय घारहरूमा सुपरहरू चढाएको छु। र यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू भइरहेको कारणले मैले कति घारहरूमा सुपर पनि चढाएको छु। ल यहाँ देख्न सक्नुहुन्छ। मैले यो चाहिँ घारको माउरी पनि निरीक्षण गर्नेछु, तर माउरीको आवतजात एकदमै कम छ यति बेला, यो अलिकति चिसो मौसम गरेको कारणले। ल यहाँ देखिराख्नु भएको छ। र आज चाहिँ मैले यो माउरी निरीक्षणको लागि यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ झुम्रो पनि रेडी गरेको छु। र यहाँ चाहिँ हजुरआमाले तरकारी बनाउँदै हुनुहुँदो रहेछ। ल यहाँ देखिराख्नु भएको छ। पाको कि नै बुढी तरकारी?
त्यो धेरै जाडोको त्यो यति हो कि।
के हो? आलु र साग? आलु र साग हो यो। ल यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ झुम्रो पनि सल्काइसकेको छु। ल म सबभन्दा पहिला उतो छेउको घारको माउरी निरीक्षण गर्नेछु। ल यहाँ देख्न सक्नुहुन्छ पाडा भैँसीहरू चाहिँ यहाँ यसरी उभिरहेको छ अनि त्यहाँ एउटा बाख्रा छ, यता गोरुहरू। ल त्यहाँ देखिराख्नु भएको छ। ल गोरु चाहिँ मलाई हेर्दैछ। ल यहाँ देखिराख्नु भएको छ। यो चाहिँ घारको माउरी निरीक्षण गर्न लागिरहेको छु। यो चाहिँ कार्तिकमा आएको माउरी हो र मङ्सिरमा एकपटक निकालियो। त्यहाँदेखि यता मैले यो माउरी खोलेर हेरेको छैन के कस्तो छ। अब चाहिँ म ढिला नगरी काम सुरु गर्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ यति बेला माउरीको आवतजावत एकदमै कम छ यो चिसो मौसमले गर्दा र जेठको महिना हो, तर पनि अलिकति यो पानी पर्ला जस्तो गरेको कारणले मौसम चाहिँ अलिक खराब छ। ल यसको ढक्कन पनि एकदमै टाइट रहेछ। यहाँ माउरी च्यापिन सक्छ, त्यस हुनाले मैले यहाँ झुम्रो लगाउँदैछु।
ओहो, ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले मह हालेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। मैले लगभग मङ्सिरदेखि यता मैले यो घार खोलेर हेरेको थिएन र यति मजाले मह सङ्कलन गरेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल अब चाहिँ मैले यहाँ झुम्रो लगाउँदैछु। ल यो माउरी एकदमै रिसाइरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले मह हालेको छ भने माउरी पनि उतापट्टि सर्किरहेको छ। यो झुम्रो पनि एकदम सानो भएको कारणले यति राम्रोसँग धुवा पनि निस्केको छैन। ल यहाँनिर ढकन फुकाल्ने क्रममा माउरीहरू अलिअलि च्यापिएको रहेछ। माउरीले यहाँ चाका छोडिसकेको कारणले मैले अब चाहिँ यतापट्टिको निकाल्न सुरु गरेको छु। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले हालेको छ। ल त्यहाँ देख्न सक्नुहुन्छ अझै यतापट्टि थुप्रैहरू चाकाहरू छ, तर पनि यसमा बच्चाहरू भएको कारणले मैले एउटा मात्रै चाका निकाल्दैछु। र सकेसम्म यो बच्चा भएको चाका चाहिँ काट्नुहुन्न। ल यहाँ देखिराख्नु भएको छ यो महको लोभले गर्दा अलिकति सानो बच्चा पनि निस्केको छ। ल यहाँ देखिराख्नु भएको छ। र यो घारको यतापट्टि टन्नै चाकाहरू छ, तर पनि मैले यति मात्रै निकालेँ र किनकि यहाँ तलपट्टि बच्चाहरू भएको कारणले सकेसम्म यो बच्चा भएको चाका चाहिँ नकाट्दा नै राम्रो हुन्छ। ल यहाँ देखिराख्नु भएको छ। र सबभन्दा सुरुमा एउटा घारको मैले यति चाकाहरू निकालेको छु। ल यहाँ देखिराख्नु भएको छ। अब चाहिँ मैले यो घारको माउरी निरीक्षण गर्दैछु। यो चाहिँ लगभग फागुनमा 3-4 पटक छुट्टिएर गयो। त्यस हुनाले यहाँ माउरी पनि धेरै छैन होला, के कस्तो छ। अब चाहिँ मैले यो घार खोलेर हेर्न लागिरहेको छु। ल अब चाहिँ मैले यतैपट्टिबाट चाहिँ यो ढक्कन खोल्दैछु। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ धेरै पटक माउरी छुट्टिएर गएको कारणले माउरी पनि त्यति धेरै देखिएको छैन यतापट्टिबाट। ल यहाँ देखिराख्नु भएको छ यस्तो छ अवस्था। मैले बच्चा छुट्याएको छु भने यहाँ महवाला यता छ। ल दर्शकबिन अब म फेरि अर्को घारको निकाल्नको लागि म यता मासतिर जाँदैछु। हल्का घाम लाग्ला जस्तो गरिरहेको छ यति बेला। ल यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ माउरी एकदम राम्रो हिँडेको छ। अहिले चाहिँ हल्का मौसम पनि खुल्न लागेको कारणले आज चाहिँ मैले यतापट्टिबाट मह निकाल्दैछु। यतापट्टिबाट चाहिँ मैले खोलेर हेरेको छैन के कस्तो छ, चेक गर्न लागिरहेको छु। ल यति बेला चाहिँ चरन स्रोतहरू एकदम राम्रो भएको कारणले माउरीहरू यसरी आवजात गरिरहेको छ। ल दर्शकबिन अब चाहिँ मैले यतापट्टिबाट माउरी आएदेखि खोलेर हेरेको थिएन र आज चाहिँ के कस्तो रहेछ त म चेक गर्न लागिरहेको छु। मैले यतापट्टिबाट पहिला 2-3 पटक निकालेको थियो, अहिले चाहिँ म यतापट्टिबाट हेर्दैछु के कस्तो छ। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यतापट्टिको ढक्कन फुकालिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ। ल यतापट्टि पनि सर्लक्कै मह मात्रै हालेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। चाका पनि अलिकति पुरानो भएको रहेछ भने माथिपट्टि सर्लक्कै मह सिल गर्न लागेको अवस्था रहेछ।
ल यहाँ देखिराख्नु भएको छ, मैले यहाँ झुम्रो लगाउँदैछु। र यो जाडो सिजनको बेलामा चाहिँ यो गारको यतापट्टिबाट सर्लक्कै चाकाहरू निकालेर खाइदिएको थियो माउखानले भने यतापट्टि चाहिँ मैले पनि खोलेर हेरेको थिएन भने यस्तो पुराना पुराना चाकाहरू पनि रहेछ। ल दर्शकबिन, यहाँ चाका निकाल्ने क्रममा एउटा फ्याट्टै झऱ्यो, त्यस हुनाले माउरी अलि रिसाइरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा छेउको चाका निकालेको छु र त्यति मजाले त सिल गरेको रहेनछ, निकाल्दैछु। अब चाहिँ त्यस्तै गरी म अर्को चाहिँ चाका निकाल्दैछु। फ्याट्टै झऱ्यो। ल त्यहाँ देख्न सक्नुहुन्छ यो चाका पनि झरिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ अर्को चाकामा पनि उस्तै गरी नै मह सङ्कलन गरेको रहेछ। र मैले यो गारबाट चाहिँ मङ्सिर महिनामा एकै पटकमा 4 केजी मह निकालेको थिएँ भने अहिले पनि उस्तै गरी नै मह हालेको रहेछ। अब चाहिँ म यता अर्को चाका पनि निकाल्ने तयारीमा छु। ल यहाँ देखिराख्नु भएको छ यतापट्टि चाहिँ हल्का बच्चाहरू रहेछ अनि यता माथिपट्टि सर्लक्कै मह छ। यो बाँकी रहेको चाका चाहिँ एकदमै पुरानो भएर रहेछ। ल यहाँ देखिराख्नु भएको छ भने माउरीहरू यसरी बाहिर निस्किरहेको छ। र त्यस्तै गरी म अर्को चाका पनि निकाल्ने तर्खरमा छु। ल देखिराख्नु भएको छ यसको पनि उठ्दै परैसम्म चाहिँ यसरी मह हालेको रहेछ भने तलपट्टि हल्का बच्चाहरू छ। ल यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले अर्को चाका पनि निकालेको छु, यसमा पनि पुरै रस छ। ल यहाँ देख्न सक्नुहुन्छ केही समय अगाडि चाहिँ यसमा रानी कोष पनि बनाएको रहेछ र समयमा हेरिएन, त्यस हुनाले यहाँ चाहिँ यस्तो खालको कोष भेटिएको छ। ल यहाँ देखिराख्नु भएको छ, यहाँ देखिराख्नु भएको छ उतापट्टि अझै रस छ तर पनि त्यो मैले त्यही चाहिँ राखिदिनेछु। ल यहाँ देखिराख्नु भएको छ माउरीहरू चाहिँ यता यता यसरी माथि माथि निस्किरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल चाका निकालेर यो भाँडा चाहिँ लगभग लगभग भरिसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ।